मिडिया अनलाइन नेपाल जनखबर.com ले राखेको भिडियो चाहिँ तपाईको कुनै पनि फेक हुँदैन है साथीहरू, 100मा 100 है सत्यता हुन्छ र उहाँहरूले चाहिँ एकदम बुझेर, डिटेलली बुझेर उहाँहरूले चाहिँ अनलाइन चाहिँ पहिला सुरु चाहिँ लेख्नुहुन्छ। हेर्नु होला, तपाईँले हेर्नु सक्नुहुन्छ, मैले नाम पनि बोलिहालेँ। एकदम कोही कोही मिडियाले चाहिँ तपाईँको चाहिँ भनौँ न राखिसक्यो, कसैले 3 घन्टा अगाडि राखिसक्यो, कसैले 2 घन्टा अगाडि राखिसक्यो। धर्मेन्द्र मर्यो रे, हाम्रो चाहिँ इन्डियाको कलाकार, उहाँले चाहिँ 300वटा फिल्म खेल्नु भएको थियो अरे, फल्ना ढिस्काना भनेर जुन किसिमको राखेको छ सबै यो फेक हो साथीहरू। मरेको छैन, केही पनि भएको छैन, उपचार भइरहेको छ। म त के भन्न चाहन्छु भनेदेखि नि त्यस्तो मिडियाहरूलाई चाहिँ नचाहिने खबरहरू चाहिँ तपाईँहरूले नफैलाउनु होला। किनभनेदेखि तपाईँहरूले त्यो नचाहिने कुरा चाहिँ फैलाएर चाहिँ जनताहरूले हेर्ने भनेको के हो भन्नु त? जनताहरूले हेर्नु भनेको मिडियामा चाहिँ के आज राख्यो, के चाहिँ भइरहेको छ भनेर हेर्छ र राम्रो राम्रो मिडियाहरूलाई पनि विश्वास चाहिँ गर्दैन। किनभनेदेखि अब सबै त तपाईँको त नराम्रो हुँदैन त मिडियाहरू, राम्रो पनि मिडिया छ होइन। म तपाईँलाई नाम बताउँछु राम्रो मिडियाहरू पनि। मैले भन्नु खोजेको चाहिँ यो जुन किसिमको अहिले आएको छ यो हल्ला, यो चाहिँ एकदमै यो चाहिँ हल्ला कोही कोही मिडियाले चाहिँ तपाईँको चाहिँ भनौँ न राखिसक्यो, कसैले 3 घन्टा अगाडि राखिसक्यो, कसैले 2 घन्टा अगाडि राखिसक्यो। धर्मेन्द्र मर्यो रे, हाम्रो चाहिँ इन्डियाको कलाकार, उहाँले चाहिँ 300वटा फिल्म खेल्नु भएको थियो अरे, फल्ना ढिस्काना भनेर जुन किसिमको राखेको छ सबै यो फेक हो साथीहरू। मरेको छैन, केही पनि भएको छैन, उपचार भइरहेको छ। म त के भन्न चाहन्छु भनेदेखि नि त्यस्तो मिडियाहरूलाई चाहिँ नचाहिने खबरहरू चाहिँ तपाईँहरूले नफैलाउनु होला। किनभनेदेखि तपाईँहरूले त्यो नचाहिने कुरा चाहिँ फैलाएर चाहिँ जनताहरूले हेर्ने भनेको के हो भन्नु त? जनताहरूले हेर्नु भनेको मिडियामा चाहिँ के आज राख्यो, के चाहिँ भइरहेको छ भनेर हेर्छ र राम्रो राम्रो मिडियाहरूलाई पनि विश्वास चाहिँ गर्दैन। किनभनेदेखि अब सबै त तपाईँको त नराम्रो हुँदैन त मिडियाहरू, राम्रो पनि मिडिया छ होइन। म तपाईँलाई नाम बताउँछु राम्रो मिडियाहरू पनि, चाहिँ मैले नाम भन्दैछु राष्ट्रिय मिडिया अनलाइन नेपाल जनखबर.com ले राखेको भिडियो चाहिँ तपाईँको कुनै पनि फेक हुँदैन है साथीहरू, 100मा 100 है सत्यता हुन्छ र उहाँहरूले चाहिँ एकदम बुझेर, डिटेलली बुझेर उहाँहरूले चाहिँ अनलाइन चाहिँ पहिला सुरु चाहिँ लेख्नुहुन्छ। हेर्नु होला, तपाईँले हेर्नु सक्नुहुन्छ, मैले नाम पनि बोलिहालेँ। एकदम राम्रो विश्वासिलो भरपर्दो मिडिया भनेको चाहिँ अब अरू नेपाल जनखबर मिडिया हो। अरू चाहिँ कस्तो छ भनेदेखि फेक क्या, फेक के बुझ्नु भने फेक भनेको कस्तो भनेदेखि जे आयो त्यही लेखेको क्या भ्युजको लागि। त्यस कारणले गर्दाखेरि म भन्छु नि नेपाल जनखबर.com मिडिया चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ र त्यसमा चाहिँ डिटेलली एकदमै एक एक भनौँ न अक्षरले चाहिँ एकदम मिलाएर चाहिँ तपाईँको त्यो सबै छानबिन गरेर मात्रै उहाँहरूले चाहिँ लेख्नुहुन्छ, त्यत्तिकै लेख्नु हुँदैन। मिडिया भने त एउटा चौथो अङ्ग हो नि त नेपालको मुटु। अनि जे पाइ त्यही छापिदियो भने भोलि पर्सि न चाहिँ भनौँ न मिडियालाई विश्वास पनि गर्दैन नि त। अहिले जुन किसिमको यो धर्मेन्द्र मर्यो भनेर अरू मिडियाहरूले छापेको छ नि, कसले विश्वास गर्छ ल भन्नु त? अब राम्रो कुरा छाप न हो, राम्रो कुरा भएको कुरा। जिउँदैछ मान्छे, अहिले आइसियुमा छ, धर्मेन्द्रलाई उपचार गरिरहेको छ, छोरीले भनेको छ यस्तो नचाहिने अफवाह चाहिँ नफैलाइदिनु होला, मेरो बुवालाई चाहिँ केही पनि भएको छैन, उपचार भइरहेको छ, मेरो बुवा अहिलेसम्म केही पनि त्यस्तो भएको छैन, मेरो बुवा फर्केर आउँछ, उपचार भइरहेको छ, अरू मिडियाहरूले चाहिँ बोल्नु पायो भने जे पनि नबोलिदिनु होला भनेर हिन्दीमा त भनेको छ। र अब ल इन्डियामा त कस्तो हुन्छ भनेदेखि एउटा सिङ्कोलाई पनि छ नि तिल पहाड बनाइदिन्छ क्या मिडिया। जस्तै अब नेपालमा नि अहिले त्यो डिटेली बुझ्नु पर्दैन यार, ठुल्ठुलो मिडियाले सम्म जे पाइ त्यही भनेर हालेको छ। यस्तो मिडियाहरूलाई तपाईँले के भन्नु छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ साथीहरूले। मिडिया मात्रै भनेर हुँदैन, सत्य मिडियामा जानु पर्यो हेर्नुलाई के। म त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई के भन्न चाहन्छु, तपाईँले हेर्दाखेरि राम्रो मिडियामा हेर्नु होला। हरेक तपाईँको मिडियाले छापेको कुरा सत्य हुँदैन भन्दै आजको लागि त म बिदा हुन चाहन्छु।